डिसिजनमा चाहिँ यहाँको टेक के छ?
अब त्यही त, अब ह्युमन एरर होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ, किनभने अब जस्तो इन्टरनेसनल लेभल पनि हुन्छ होइन, उहाँ चाहिँ डिआरएस छ। सो I think अब अम्पायरिङ लेभल अब फरेन अम्पायर पनि लिएर आएको छौँ हामीले। So I think collectively mistake भइरहेको छ होइन। सो अब पिन पोइन्ट गर्नुभन्दा पनि अब इम्प्रुभ गर्नु यही भन्न चाहन्छु र नेक्स्ट सिजन डिआरएस भयो भने अझै हेल्प हुन्छ।
रोहित, जस्तो अरू सातवटा टिमहरूले खेलिसकेको थियो होइन, तपाईँहरू लास्ट हुनुहुन्थ्यो फर्स्ट म्याच खेल्नलाई पनि, त्यसले गर्दाखेरि के एनालाइसिस गर्न कतिको सहज भयो?
जस्तो अघि रोहित
चितवनले त फर्स्ट म्याच खेलिसकेको थियो, त्यसले गर्दाखेरि चाहिँ कतिको हेल्पफुल भयो?
लास्ट सिजन पनि त्यही भएको थियो, हामी लास्टमा खेलेको थियौँ होइन। So I think as a team चाहिँ हामी त्यही चितवनलाई हेरिरहेको थियौँ भने उहाँहरूको ब्याटिङ अर्डर के छ, अप्सन्सहरू एज अ बलिङ के छ, सो त्यो कुराले हेल्प चाहिँ गरेको होइन प्लानिङमा। र अभियसली लास्टमा खेल्नु अथवा सुरुमा खेल्नु अलिकति लास्टमा बेनिफिट हुन्छ होइन, किनभने सबै कुरा थाहा हुन्छ अर्को टिमको। सो त्यसले चाहिँ अलिकति बेनिफिट दिएको छ हामीलाई।
द्वितीय आज अघि चाहिँ रवि बोपारा आएको थियो कि, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने रोहित स्टम्प आउट भएको कुरामा चाहिँ अम्पायरले आउट नदिँदाखेरि चाहिँ म चाहिँ एकदम चकित भयो भन्ने टाइपको फिलिङ्स दिनुभएको थियो।
हजुर,
एज अ तपाईँ आज अपोनेन्ट टिममा भएको भए त्यसलाई चाहिँ कसरी हेर्नु?
अलिक नराम्रो लाग्थ्यो होला होइन, एक्ज्याक्टली उहाँहरूले भन्नु भएन। सो अब त्यही हो, डिसिजनमा अलि एरर भएन, ह्युमन एरर। अब उहाँहरूले कसरी हेर्नु भएन त्यो कुरामा, आउट थियो कि आउट थिएन त्यो मलाई थाहा भएन, ताकि म त क्रिजमा थिएन। सो त्यो एरर चाहिँ भयो। अब ओपोनेन्ट साइडमा भएको भए त लुजिङ साइडमा एन्डअप गरेको भए अभियसली नराम्रो चाहिँ लाग्थ्यो होइन मलाई। त्यही हो, एज अ ह्युमन त्यही फिल हुन्थ्यो।
मेरो लास्ट क्वेसन चाहिँ एज अ ट्यालेन्ट हन्टबाट ल्याएको खेलाडीलाई यहाँले आज चाहिँ सुरुवाती 11मै ट्यालेन्ट हन्टबाट ल्याएको खेलाडीलाई एउटा एक्साइटमेन्ट होइन खेलाडीको लागि, त्यो उहाँलाई आज चाहिँ प्लेइङ 11मा राख्नुको चाहिँ कारण के थियो अलिकति बताइदिनुहोस्।
तपाईँ
सो I think समीरसँग एकदमै राम्रो स्किल छ, ट्यालेन्ट छ जस्तो लाग्छ मलाई, किनभने समीर लास्ट गेममा म गएको थिएँ भैरवा खेल्न होइन, अनि ऊ चाहिँ ओपोनेन्ट टिमबाट खेलिरहेको थियो। सो उसले जुन हिसाबले ब्याटिङ गर्यो होइन त्यो लास्ट म्याचमा 54 समथिङ बनायो होइन 28 बल्समा। सो उहाँ स्किल एकदम राम्रो थियो। सो त्यसले चाहिँ एकदमै भनौँ न मलाई चाहिँ एकदम टेम्पटेसन टाइपको भयो कि उहाँलाई खेलाउँ जस्तो लागिरहेको थियो कि। सो एकदम ट्यालेन्टेड छ। सो I think उहाँको उसको लागि एकदमै राम्रो एक्सपोजर हो यो। र टिमको कम्बिनेसनले गर्दा स्पेसली दिलीप दाईको अलिकति हातमा चोट लागेको चोटले गर्दा चाहिँ किपर अप्सन समीर भयो। सो होपफुली मलाई बिलिभ चाहिँ उसले राम्रो गर्छ आउने दिनमा।
आफ्नै टिमको पहिलो राउन्डको म्याच सकिँदाखेरि चाहिँ तपाईँले सबैभन्दा टफेस्ट अपोनेन्ट चाहिँ तपाईँले कसलाई देख्नु भएको छ?
टफेस्ट ओपोनेन्ट
हजुर।
अहिलेको सिनारीमा सबै टिम राम्रो छ नि, इक्वली राम्रो छ। सुदूरपश्चिमले राम्रो गरिरहेको छ, विराटनगर किङ्सले राम्रो गरेको छ, चितवनले इभन चितवनले पनि राम्रो गरेको छ, काठमाडौँले राम्रो गरिरहेको थियो practice match first game. So I think overall सबै टिम एकदम राम्रो छ र जसले चाहिँ राम्रो प्लान्स एक्जिक्युट गर्छ र राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्छ।
Thank you captain, thank you so much.
Thank you.